तपाईँ हेर्दै हुनुहुन्छ KDC online TV. Please subscribe.
Khotang Halesi construction प्रणाली, गुणस्तरमा हाम्रो प्रतिबद्धता। साना तथा ठुला निर्माण कार्यको लागि विश्वासिलो र भरपर्दो निर्माण कम्पनी, हामीलाई सम्झनुहोस्।
दर्शकवृन्द, धेरै धेरै स्वागत छ। तपाईँ यति बेला केडिसी अनलाइन टेलिभिजन हेरिराख्नु भएको छ। साथमा म सञ्जीव राई उपस्थित भएको छु। नयाँ खबरका साथ आउनुहोस्। आजको खबर सुरुवात गरौँ। अनेरास्ववियु क्रान्तिकारी खोटाङको एमसीसी सडक जनमत सङ्ग्रह कार्यक्रम सम्पन्न भएको छ। पछिल्लो समय एमसीसी टेबल भइसक्दा पनि विभिन्न दल र तिनका भातृ सङ्गठनहरूले भने विरोधका कार्यक्रम गर्दै आइरहेको छ। त्यसो त केन्द्रीय तहका नेताहरूले एमसीसी सम्बन्धमा प्रक्रियाबाट टुङ्गिन्छ भन्ने धारणा आइसक्दा पनि तिनका कार्यकर्ताहरू सडकमा फरक फरक कार्यक्रमको आयोजना गर्दै हिँडेका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्षले सञ्चार माध्यममा एमसीसी सम्बन्धमा प्रक्रियाबाट टुङ्गिन्छ भन्ने धारणा राखिसकेका छन्। यता नेकपा माओवादी केन्द्रको भातृ सङ्गठन अनेरास्ववियु क्रान्तिकारी खोटाङले भने दिक्तेल बजारको त्रिवेणी चोकमा एमसीसी सडक जनमत सङ्ग्रह कार्यक्रम गरेको छ। मतपटिका नै खडा गरेर सडक जनमत सङ्ग्रह नमुना मतदान कार्यक्रम सम्पन्न गरेको हो।
एमसीसी चाहिँ देशको विकास निर्माणमा सबल छैन र भोलि गएर जनताले, नेपाली जनताले त्यहाँ चाहिँ प्रत्यक्ष सरकार राख्न नपाउने भएका कारणले त्यहाँ चाहिँ पुरै अमेरिकन सरकारको सेना लगायत उनीहरूको सबै अर्थदेखि लगायत त्यहाँको समिति, काम गर्ने समिति लगायत सबै अमेरिकाको हुने भएकोले त्यहाँ नेपालमा उत्पादन गर्ने अथवा उत्खनन हुने बहुमूल्य खनिज पदार्थहरू चाहिँ कति निकालो के गरो भोलिका दिनमा सरकार रहन नरहने भएका कारणले यो चाहिँ देशको पक्षमा छैन।
मतपत्रमा यथास्थितिमा एमसीसी पारित गर्ने कि नगर्ने दुईवटा विषयमा मत हाल्ने अप्सन राखिएको थियो। जम्मा 207 मत खसेको मतमध्ये 192 मत एमसीसी पारित नगर्नेको पक्षमा खसेको छ भने त्यस्तै एमसीसी पारित गर्नेको पक्षमा 14 मत खसेको छ भने एक मत बदर भएको अनेरास्ववियु क्रान्तिकारी खोटाङका नेता पारस विराटले जनाएको छ।
हाम्रो कुल खसेको मत 207 रहेको थियो र 207 मध्ये एमसीसीको पक्षमा 14 र विपक्षमा चाहिँ 192 गरेर 207 मत खसेको छ। यसको मतलब एउटा बदर भएको छ। यहाँ हामीले गरेको छौँ, एउटा बदर भएको छ। पारित नगर्नेमा 192 मत खसेको छ र एमसीसी पारित गर्नेमा 14 मत खसेको छ। यसको मतलब हामी यो सम्झिन्छौँ कि दिक्तेलबाट हामीले चाहिँ एमसीसीको पक्षमा हामी छैनौँ भन्ने हामीले देखाउन खोजिरहेका छौँ। समुद्र पारीको एउटा देशले चाहिँ हाम्रो देश एउटा स्वाधीन देशमाथि चाहिँ एउटा निर्मम प्रहार गरिरहेको छ। हाम्रो सत्ता, हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रतामाथि हमला गर्ने एउटा प्रयास गरिरहेको छ। यसको पक्षमा हामी यसको लागि चाहिँ परास्त गर्नका लागि चाहिँ अखिल क्रान्तिकारी खोटाङ खुलेर लागेको छ र सदनमा पनि अस्ति टेबल भइसकेको छ। यसको विषयलाई लिएर हामीले चाहिँ संसदमा फेरि पनि जति पनि सत्ताका भुङ्ग्रो आगो ताप्नेहरू छन् ती आगो ताप्नेहरूलाई चाहिँ हामीले चाहिँ एमसीसी पास गर्नु हुँदैन भनेर हामीले दिक्तेलको यो त्रिवेणी चोकबाट हामी बोलिरहेका छौँ। हामी यो बोलिरहेका छैनौँ कि ती सत्तामा बस्नेहरूले चाहिँ यी कुराहरू सुनुन्, हाम्रा कुराहरू सुनुन्। यो सुन्नका लागि चाहिँ हामीले तिनीहरूलाई केही भन्दैछौँ र हामीले समग्र दिक्तेलका कुराहरू सुनेका छौँ। हामीले यो भर्खरै मत परिणाम सार्वजनिक गरिसक्यौँ। यो सार्वजनिक गर्नुको अर्थ के हो भने दिक्तेलमा जति पनि हामी छौँ, दिक्तेलमा बसेका मान्छेहरू छौँ, दिक्तेलका जति जनता छन्, तर ती जनताहरू एमसीसीको पक्षमा छैनन्। यति कुरा याद राखुन्, सत्तामा बस्नेहरूले ती कुराहरू याद राखुन्। एमसीसीको यो पक्षमा हामी छैनौँ भन्ने पक्षमा आजको कार्यक्रम हामीले गरेका छौँ र मलाई लागेको छ अत्यन्त हामीले रचनात्मक कार्यक्रम गर्ने कोसिस गरेका छौँ। र म यहीँबाट चुनौतीका साथ भन्न चाहन्छु, म यहीँ अखिल क्रान्तिकारी खोटाङको तर्फबाट भन्न चाहन्छु, ती सत्तामा बस्नेहरू, ती कुर्सीको प्रलोभनमा फस्नेहरूलाई एकचोटि सुनुन्। तिनीहरूले पनि एउटा उनीहरू आफ्नो स्वतन्त्रता सम्झिउन्, हाम्रो नेपालको सार्वभौम सत्ता सम्झिउन्, हाम्रो संविधान सम्झिउन्, हाम्रो लाखौँ शहीद बलिदान पूर्वक आएको हाम्रो त्यो न्यानो संविधान, प्यारो संविधान सम्झिउन् भन्ने खातिर। र त्यसका बावजुद पनि हामीले यहाँका जति पनि एमसिसीको पक्षमा बोलेका ती एउटा गद्दारीहरू, एउटा देश प्रेम भाव नभएका व्यक्तिहरू छन्, तिनीहरूलाई हामीले यहाँबाट ठाडो चुनौती दिन चाहन्छौँ। तिनीहरूले सुनुन् एकपटक यहाँ दिक्तेलको जनमत पनि हामीले मत यहीँ छन्, मत परिणाम यही छ, आएर गन्न सक्छन् तिनीहरूले। हामीले यो कुरा भन्न खोजेका के छौँ भने मत हामीले खेलाँचीमा गरेका छैनौँ, यो दिक्तेलको मत हो र त्यसैले यो दिक्तेलको मत तिनीहरूले सुन्ने गरून्, एकपटक दिक्तेलमा आएर हेरुन् र ती सत्तामा बस्नेहरूले एकचोटि राम्रोसँग हामीले आएर निहालुन्। जनता एमसिसी चाहँदैनन्। यो पक्षमा अखिल क्रान्तिकारी एकदमै कटिबद्ध छ, हामी लागेका छौँ र एमसिसी एकदमै पारित हुनु हुँदैन भन्ने नै आजको हाम्रो कार्यक्रमको मेन अभिप्राय हो। जति पनि आजको कार्यक्रम भएको छ, एमसिसी परास्त गर्नुपर्छ। यो अत्यन्तै यो हाम्रो दूरगामी असर गर्छ, यसले हाम्रो स्वतन्त्रतालाई हस्तक्षेप गर्छ, हाम्रो संविधानलाई यसले न्याय गर्दैन, यसले संविधानलाई मिच्ने प्रयास गरेको छ, मिच्ने एकदम निर्ममतापूर्वक प्रहार गरेको छ भन्ने हाम्रो आजको अभिप्राय हो कार्यक्रमको। र ती सबै दिक्तेलवासीको तर्फबाट एउटा हामीले चाहिँ जनमत सङ्ग्रह गरेका छौँ, जनमतलाई हामीले प्रस्तुत गरेका छौँ।